दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज 68औं प्रजातन्त्र दिवस भव्यताका साथ उल्लासमय रूपमा मनाइयो। लागौँ गतिविधितर्फ।
सोमबार 68औं प्रजातन्त्र दिवस मनाइएको छ। 68औं प्रजातन्त्र दिवसका अवसरमा टुँडिखेलमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिता रहेको थियो। प्रजातन्त्र दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक पद्धति, मूल्य र मान्यताहरूप्रति समर्पित भई देशलाई समृद्ध बनाउने प्रतिबद्धता जनाउनु भएको छ।
तीनवटै तहको निर्वाचन सम्पन्न भई प्रत्येक तहका सरकार गठनको चरणमा हामी प्रवेश गरेका छौँ। नेपाली जनताले लामो समयदेखि अपेक्षा गरिरहेको राजनैतिक स्थिरता, विकास र समृद्धिको सपना साकार पार्ने युगको प्रारम्भ भएको छ।
नेपालमा 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य गर्दै 2007 साल फागुन 7 गते प्रजातन्त्र दिवसको स्थापना भएको थियो। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठलाई विक्रम सम्वत 1997 माघ महिनामा मृत्युदण्ड दिइएको थियो। तत्कालीन भारतलाई अंग्रेजको शासनबाट मुक्त गर्न भारतमा रहेका नेपाली युवाहरूले भारत स्वतन्त्र भए पश्चात सङ्गठित भई प्रजा परिषद नामक राजनीतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याउने अभियान चालेका थिए। भारतबाट सुरु जागरणमा थप ऊर्जा थपेको अभियोगमा उहाँहरूलाई मृत्युदण्ड दिइएको थियो। नेपाली कंग्रेसले जनता जागरणलाई थप ऊर्जाशील बनाउँदै गयो। अन्तत तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र नेपाली कंग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनको सुरुवात भएको हो। त्यसबेला नेपाली कंग्रेसबाट प्रधानमन्त्री मोहन शमशेर राणा र गृहमन्त्री विश्वेश्वर प्रसाद कोइराला रहनु भएको थियो। 68औं प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले विभिन्न सांस्कृतिक झाँकी सहितको र्याली समेत निकालेको थियो।
त्यसले तान्नै पर्छ होला।
अचानक चाहिँ अब यतापट्टिको घरबाट मेरो घरमा सर्यो। अब मलाई त्यतिको थाहै नै भएन। अब आगो लाग्यो हुनासाथ उनीहरूले हामीलाई कसैलाई खबर पनि गरेन, केही पनि भएन। जब चाहिँ आगो दनिसकेपछि अनि आगो बढिसकेपछि हामीले थाहा पायो। मैले त हाम्रो केही झिक्ने केही उही भएन।
गत शनिबार बिहान काठमाडौँ महानगरपालिका वडा 12 लगनटोलमा भएको आगलागीबाट पीडित परिवारलाई वडा नम्बर 12 कार्यालयले आर्थिक सहयोग गरेको छ। आर्थिक सहयोग प्रदान गर्दै वडा अध्यक्ष विकास डंगोलले पीडित परिवारका लागि अस्थायी वासस्थानको व्यवस्था गरिएको समेत बताउनुभयो।
हामीले वडाबाट आर्थिक र चाहिँ मतलब सकेसम्म अब अहिले हामीले सक्दो यो क्यासै भन्यौँ 25,000 जति यो वडाबाट हामीले सहयोग गर्दैछौँ र यो पछि पनि अरू साथीसँग पनि हातेमालो गरिकन हामी चाहिँ माग्छौँ र सहयोग माग्छौँ र उहाँलाई अझ पनि हामी सहयोग गर्ने तर्खरमा छौँ हामी, होइन। र उहाँलाई चाहिँ बस्नको लागि मैले चाहिँ हामीले ठाउँ तल हेरिसकेका छौँ। उहाँले चाहिँ अहिले उहाँ तत्काल चाहिँ उहाँ भाँडामा बस्न सक्नुहुन्न, त्यो भएर वडामा तल ठाउँमा उहाँलाई राख्ने त्यो मनसा गरेका छौँ होइन। तर उहाँ पनि राजी हुनुभएको छ दाइ पनि। त्यो भएकोले उहाँलाई हामी सक्दो सहयोग चाहिँ हामी गर्छौँ।
आगलागीबाट क्षतिग्रस्त घर काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभाग, जुद्धबारुण यन्त्र, महानगर प्रहरी, सामुदायिक विपद व्यवस्थापन समिति लगायतको सक्रियतामा भत्काइएको हो। अष्टनारायण महर्जन र अमृतलाल रञ्जितकारको घरमा लागेको सो आगलागीमा परी 65 वर्षीय जीवनकाजी श्रेष्ठको मृत्यु भएको थियो।
दर्शकबिन, काठमाडौँ उपत्यकाभित्र बिक्री गरिएका हरिया तरकारीहरूमा अत्यधिक विषादी प्रयोग गरिएको पाइएपछि काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूलाई कौशी तरकारी खेती प्रवर्धन गर्नको लागि प्रोत्साहित गर्न थालेको छ। लागौँ प्रस्तुतितर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 28 ले आयोजना गरेको एक दिने कौशी तरकारी खेती तालिम सम्पन्न भएको छ। तालिम उद्घाटन समारोहमा बोल्दै काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले बजारमा पाइने तरकारीमा अत्याधिक विषादी प्रयोग हुने गरेको बताउनु भएको थियो।
बाहिर खाइरहेको छौँ हामीले, बिखै खाइरहेको छौँ कि खास जानी जानी हामीले आफूले खाना यो तरकारीहरू बिखै खाइरहेको छौँ। तर किन त भन्दाखेरि हामीलाई खानु पर्यो, अहिले जग्गा जमिन छैन, जग्गा जमिनको ठाउँमा घर उब्जिसकेको छ, घर भएको ठाउँमा त अब त्यो छैन। अब बाँकी रह्यो हाम्रो के त भने कौसी छ र कौसी खेतीबाट नै हामीले चाहिँ तरकारीहरू धनियाँ होइन, खोर्सानी, अनि त्यसपछि प्याज पनि हरियो प्याजहरू प्लास्टिकको बोतलहरूमा निकालेर खाइरहेछ होइन।
कार्यक्रममा वडा नम्बर 28 का वडाध्यक्ष भाइराम खड्गीले फोहोरलाई सही तरिकाले व्यवस्थापन गर्ने प्रभावकारी माध्यम प्राङ्गारिक मल उत्पादन भएको धारणा राख्नु भएको थियो।
जसरी चाहिँ नि मतलब हामीले चाहिँ नि मतलब हाम्रो वडामा चाहिँ नि मतलब दुई फ्याक्टर गरेर चाहिँ नि मतलब 25-25 जवानको दुईवटा चाहिँ नि मतलब योजना बनाएँ। त्यो योजना के भने मतलब घरमा भएको चाहिँ नि मतलब फोहोरलाई चाहिँ नि मतलब छ नि त्यसलाई पनि हामीले युज हुने र मतलब चाहिँ नि अर्ग्यानिक चाहिँ नि मतलब तरकारी पनि खाने पाउने स्थिति देखेकोले चाहिँ नि यसलाई चाहिँ हामीले त्यो युज गरेको।
कार्यक्रममा महानगरपालिकाका वरिष्ठ बाली संरक्षण अधिकृत रामचन्द्र पौडेलले प्राङ्गारिक मल उत्पादन पद्धतिका विषयमा जानकारी गराउनु भएको थियो।
एक भाग चाहिँ हलुका चाहिँ गडेरी मल, अर्थात् अहिले चाहिँ बजारमा चाहिँ कोकोपिट भनेर चाहिँ एउटा हलुका चाहिँ माटो पनि पाइन्छ र त्यसको चाहिँ प्रयोग गरेर हामीले चाहिँ यसलाई यो चाहिँ हामीले प्लास्टिकको चाहिँ बट्टा हामी जुन
तालिममा ओडाका 50 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिममा सहभागीहरूलाई कौशी तरकारी खेतीका लागि आवश्यक मल, बिउ तथा अन्य सामग्री वितरण समेत गरिएको थियो।
दर्शकबिन, मानिसलाई लाग्ने 80% रोग पशु तथा पशुजन्य उत्पादनबाट लाग्ने बताइएको छ। पशुपन्छी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाका स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूसँग गरेको छलफलमा सो कुरा बताइएको हो। लागौँ प्रस्तुतितर्फ।
पशु स्वास्थ्यको प्रत्यक्ष सम्बन्ध मानव स्वास्थ्यसँग जोडिएको हुन्छ, तर काठमाडौँ उपत्यकाको अवस्थालाई हेर्ने हो भने पशु स्वास्थ्यका क्षेत्रमा खासै प्रभावकारी काम भएको देखिँदैन। पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीको भनाइ छ। आइतबार काठमाडौँ उपत्यकाभित्रका स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू तथा प्रतिनिधिहरूसँग पशु सेवा नियमन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सचिव ओलीले यस्तो बताउनु भएको हो।
हाम्रो कर्मचारीहरू स्थानीय तहमा खटिनु भएको छ। अहिले सबै विषयगत मन्त्रालयको र यो मन्त्रालयको यहाँहरूले तुलना गर्नुभयो भने सबभन्दा बढी स्थानीय तहमा खटिने कर्मचारीहरू हाम्रो पशुपन्छी विकास मन्त्रालयको हुन्छ। तैपनि जुन ढङ्गको रिपोर्टिङ विभाग हुँदै मन्त्रालयमा आउनुपर्ने हो, जुन हामीले गरिरहेका कामहरू हो, त्यसमा ब्रेक लागेको अवस्था छ र त्यसलाई सुचारू गर्नुपर्ने आवश्यकता पनि छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले पशुपन्छीजन्य उत्पादन र मानिसको निकट सम्बन्ध भएकाले उपत्यकाभित्रका सबै स्थानीय तहले समन्वयात्मक रूपमा काम गरी काठमाडौँलाई पशु वधशाला मुक्त क्षेत्र बनाउनु पर्ने धारणा राख्नु भएको थियो।
उपत्यकाभित्र चाहिँ उपत्यकालाई चाहिँ वधशाला मुक्त उपत्यका बनाऊ भन्ने पनि एउटा कार्यक्रम महानगर प्रमुखज्यूको अब एजेन्डामा परेको कार्यक्रम चाहिँ हामीले एक दुई राउन्ड हामीले छलफल गऱ्यौँ। अब चाहिँ महानगर क्षेत्रभित्र मात्र होइन कि काठमाडौँ उपत्यकाभित्र नै अब चाहिँ वधशालाहरूलाई चाहिँ नियन्त्रण गर्ने अथवा त्यसलाई उन्मूलन गर्ने हिसाबले जानुपर्छ। अब सुरुमा कसरी जाने, एकैचोटि अब सबै खालको पशु वधशाला त सम्भव हुन्छ हुँदैन, स्टेज वाइज त्यो त्यसरी जाने के गर्ने भन्ने विषय पनि एकचोटि हामी छलफल गरेका छौँ। वास्तवमा यसमा अलिकति हामी बढी अझै यसलाई थप छलफल गरेर यसलाई इम्प्लिमेन्ट लानुपर्छ भन्ने महसुस महानगरपालिकाले गरिरहेछ।
अन्तर्क्रियामा नेपालमा पशुपन्छीबाट मानवमा सर्न सक्ने रोगको जोखिमका बारे प्रस्तुति समेत राखिएको थियो।
गाई भैँसी पालन, डेरी, कुखुरा पालन सबैको सबैभन्दा अहिलेको चर्चित र एउटा आमूल रूपमा आर्थिक परिवर्तन गर्न सकेको क्षेत्र। त्यसै गरी बङ्गुर पालन, बाख्रा पालन, यिनीहरू एउटा परम्परागत व्यवसायको रूपमा नभएर अब एउटा राष्ट्रिय उद्योगको रूपमा स्थापित भएका छन्। यिनलाई हामी अब व्यवसाय नभएर उद्योगकै रूपमा लिन सक्ने अवस्थामा हामी पुगिसकेका छौँ।
कार्यक्रममा प्रस्तुत प्रतिवेदनमाथि सहभागीहरूले धारणा राख्नु भएको थियो।
र अहिलेको सन्दर्भमा पशु सेवा कार्यक्रमलाई कसरी चाहिँ प्रभावकारी रूपमा लान सकिन्छ, नियमनका कार्यक्रमहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले यो कार्यक्रमलाई वास्तवमा भन्दाखेरि 753वटै निकायको प्रतिनिधित्व हुने गरेर यसलाई सञ्चालन गर्नुपर्छ।
भटमास र मकै हाम्रो पशुपन्छीमा 6 अरबभन्दा बढीको चाहिँ देशमा आयात भइरहेको अवस्थामा त्यो उत्पादन कृषिको सेक्टरले बढाउने मन्त्रालय हाम्रो नै जिम्मेवारी भएको हुनाले त्यसलाई बढाउने र यसलाई कटौती गर्दै आएर 3 वर्ष 5 वर्षमा पूर्ण रूपमा चाहिँ यी कुराहरूलाई चाहिँ आयात नगर्ने त्यो हिसाबले चाहिँ हाम्रो कार्यक्रम बनाउने चाहिँ हामीले अहिले प्रारम्भिक सोचको रूपमा लिइरहेको छौँ।
ललितपुरमा पनि हेर्ने हो भने धेरै क्षेत्र चाहिँ कृषिकै क्षेत्र छ। कृषि पशुपालन तल्लो क्षेत्र, माथि अलिकति सहरी क्षेत्र मात्रै हो। अब त्यहाँ चाहिँ हाम्रो अहिले उहाँहरूले जे एज it is कार्यक्रम पहिले थियो त्यही गरेका छौँ र आगामी कार्यक्रममा चाहिँ अब यहाँ मन्त्रालयले कस्तो गाइडलाइन्स यहाँहरूले बनाएर पठाउनुहुन्छ र स्थानीय नेतृत्वले कस्तो महसुस गर्छ त्यसबीचमा लगेर हामीले यसलाई सक्रियतापूर्वक अगाडि बढाउने प्रयत्न गर्छौँ।
खाद्य सुरक्षाको प्रमुख आधार पशुपन्छीजन्य उत्पादन हो। मानिसलाई लाग्ने 80% रोगहरू समेत पशु तथा पशुपन्छीजन्य उत्पादनबाटै सर्ने हुनाले पशु स्वस्थ हुनु आवश्यक छ। तसर्थ मानवलाई स्वस्थ राख्न पशु स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने अन्तर्क्रियाको निष्कर्ष थियो।
दर्शकवृन्द, पशु स्वास्थ्यसँगै मानव स्वास्थ्य पनि प्रत्यक्ष जोडिएको छ। यिनै सन्दर्भ सामग्रीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।